म मेरै गाडीमा झुन्डेर मरिदिन्छु, किन बाँच्नु?
यत्रो क्यामेराको अगाडि भन्दै हुनुहुन्छ, सुन्नुहोस् सुन्नुहोस् है, यो
यत्रो क्यामेरा अगाडि भन्छ, गाडीमा ट्याक्सीमै झुन्डेर मरिदिन्छु।
जो माथि केही दिन अगाडि प्रसाईले जसरी सुन्नुहोस् न,
तपाईँहरू चाहिँ इनड्राइभरलाई गएर प्रश्न गर्नुहुन्न होइन, फटालाई प्रश्न गर्नुहुन्न, सानो पूर्व छाने गर्दै गर्दैन त के को छ नि, गरिएर भेट्यो भने झुन्डेर मरिदिन्छु।
तपाईँ किन यति लाचार हो के? कसैले आरोप लगाउँदैमा भोलि लाग्न सक्छ, लाग्यो भने के गर्नुहुन्छ भन्दा झुन्डेर मर्छु भन्नुहुन्छ।
मर्छु त मर्छु, आरोपै लाग्यो भने म मर्छु भने।
बुमको अगाडि तपाईँ कराउने चिच्याउने मात्र हो कि तपाईँको त्यो हुन्छ नि पढाइ कति हो सर?
पढाइ, यो पढाइमा हिँड्ने होइन नि, यो बिख खानेर छ नि झुन्डिनेर बचाउने होइन, पढाइको प्रमाणपत्र देखाउँला।
हजुर, होइन, कुनै कुनै क्षेत्रको दक्षशीलता त हुन्छ होला नि।
आवश्यक परे जुन दिन पर्छ नि संयोजकज्यू दुर्गा प्रसाईले राखेर प्रमाणपत्र देखाउँला। ए बाबा म नमस्कार गर्छु, हिजो तपाईँ र दुर्गाले छ नि आइज भने तानेर ल्याए होइन, दुर्गाले छ नि जा भने जा भने होइन, बस 2 करोड 98 लाख नेपालीको छ नि अहिले समस्या के हो? यहाँ छ नि लुटेर खायो, गिट्ठा खानु नजान्ने, भ्याकुर खानु नजान्नेहरूले छ नि जनता गरिबलाई छ नि रुवायो। स्वस्तिक चिन्ह लिनेहरूले एकचोटि छ नि यो झुन्डिएर मरेको, जुन झापामा 3 बहिनी एउटा बैरको रुखमा झुन्डेर मर्यो, यी हिजो छ नि पत्रकार सम्मेलन गर्नले एकचोटि आवाज उठायो।
अनि दुर्गा प्रसाईसँगै आवाज उठाएर त आएको हो नि यतिका दिनसम्म, होइन र? अहिले त्यहाँबाट निष्कासन हुने बित्तिकै तिनकै पनि विरोध गर्नुहुन्छ तपाईँ, होइन?
होइन, दुर्गा प्रसाई
त्यो त तपाईँको पनि पालो आउन सक्छ नि। भोलि दुर्गा प्रसाईले तपाईँका नाम लिएर चाहिँ ठगी खायो, लुटी खायो भनौँ भने तपाईँ पनि त गर्ने त त्यही होला।
पत्रकारज्यूलाई के ध्यान आकर्षण गर्छु भने नि, तपाईँहरूले चाहिँ मिडियामा हेर्नु होला, सानो पूर्व छाने छ नि, हिजो छ नि भूकम्पमा चाहिँ 35वटा लास टिप्दै, कोरोनामा चाहिँ 16 गतेको लकडाउन, 17 गतेको छ नि मेडिकलको चाहिँ भानुभक्त ढकाल स्वास्थ्य मन्त्रीलाई छ नि अख्तियारी लगाएर कारवाही गर भनेर छ नि 18 गते छ नि अक्सिजन निकाल्ने मान्छे भन्दैन छ नि। म निस्वार्थ आम जनताप्रति र आम यातायातप्रति आवाज उठाइरहँदाखेरि म के को कारवाही गर्नु? खोया पनि छैन, घोका पनि छैन, कारवाही गर्नु के को कारवाही गर्नु नि?
सुन्नु न, त्यो त अहिले जसलाई निकालियो नि केही दिन अगाडि मात्रै यो प्रसाईको अभियानबाट, दुर्गा प्रसाईको अभियानबाट जसलाई निकालियो उहाँहरूलाई पनि त हिजोको दिनमा प्रसाईले नै संरक्षण गरेर राखेर अभियानका चाहिँ महत्त्वपूर्ण जिम्मेवारी पद दिएर यो खालको अभियान सञ्चालन गरेको होइन। तपाईँ अहिले त्यो एउटा पदमा हुनुहुन्छ होइन, तपाईँलाई पनि त भोलि त्यो खालको आरोप लाग्न सक्छ, तपाईँलाई पनि त निष्कासन गरिन सकिन्छ।
होइन, म परामर्श नगरिकन छ नि, म परामर्श नगरिकन म कतै जान्न। र मेरो फेरि यातायातका मागहरू हो। भोलि यो अभियानले चाहिँ दिनदुखीलाई चाहिँ ल्यान्डिङ गरे पनि होइन, भोलि यो अभियानले यी भुइँ मान्छेको न्याय दिएपछि सेपलाइन भए पनि मेरो सेपलाइन हुँदैन, किनभने गाडी ठोकेको हुन्छ, त्यहाँ रगत बगेको हुन्छ, त्यहाँ गिदी उछिटिएको हुन्छ र चालकलाई चाहिँ नि सेतो टोपी लाउनेले चाहिँ नि हातपात गरेर छ नि साँचो र छ नि हातपात गरे हुन्छ। त्यसको आवाजमा त सानो पुरो छ नि बाँचुन्जेल त खबरदारी चोर औँला गरिबस्छ भन्दैन छ नि। म 1 रुपियाँ खाएको छुइनँ, यदि छ नि खाएको भए, भ्रष्टाचार गरे भए छ नि म कारवाही भागीदारी हुन्छु होइन। हिजो ज्ञानेन्द्र शाहीलाई पनि कति योगदान गरेर छ नि गाडी चलाएर उसलाई सांसद बनाए। युवाहरू छन् सिंहदरबार छिर काम गर, यी किडनी फेल भएका, अनि तपाईँको राले सिँगानेहरूलाई पालेर सिङ्गापुर र छ नि अमेरिकामा उपचार गरेर अनि छिमेकी देशमा छ नि उपचार गर्न पठाएर हाम्रो कर त दुरुपयोग भएको छ। त्यो भएर चाहिँ यातायातको करहरू छ नि अब खोज्दैछौँ। त्यस्तै गरी अब कोही नागरिकले सबै
होइन, मेरो प्रश्न के हो भने भोलि तपाईँमाथि पनि कारबाहीको डन्डा चाहिँ यदि दुर्गा प्रसाईले चलाउनु भयो भने तपाईँ के गर्नुहुन्छ?
म मेरै गाडीमा झुन्डेर मरिदिन्छु, किन बाँच्नु?
यत्रो क्यामेराको अगाडि भन्दै हुनुहुन्छ, सुन्नुहोस् सुन्नुहोस् है, यो
यत्रो क्यामेरा अगाडि भन्छ, गाडीमा ट्याक्सीमै झुन्डेर मरिदिन्छु।
जो माथि केही दिन अगाडि प्रसाईले जसरी सुन्नुहोस् न,
तपाईँहरू चाहिँ इनड्राइभरलाई गएर प्रश्न गर्नुहुन्न होइन, फटालाई प्रश्न गर्नुहुन्न, सानो पूर्व छाने गर्दै गर्दैन त के को छ नि, गरिएर भेट्यो भने झुन्डेर मरिदिन्छु। किन नमिल्नु छ त्यहाँ पनि झुन्डिने ठाउँ भाइ, घुँडा यसरी खुम्च्यायो भने नि जति पनि मिल्छ भने अब डिआईको हो मर्छु मर्छु होइन,
मर्नुहुन्छ होइन त? यत्रो क्यामेराले खिचिरहेछ। यदि दुर्गा प्रसाईले सानो पूर्वाछानलाई कुनै आरोप लगाएर निष्कासन गर्नु भने मर्नुहुन्छ।
होइन म
यति लाचार मान्छे हो तपाईँ। तपाईँ सुन्नु न, तपाईँ यति परनिर्भर, यति लाचार, यति शब्द छैन के भन्ने तपाईँलाई, कति साह्रो परनिर्भर हुनुभएको।
टिके झोलेर छ नि कस्तो लाचार भन्नुभएको। देशमा छ नि बिख खाएर मरिरह, देशमा छ नि दिदीबहिनी छ नि आँसु बगाइरहेछ, देशमा छ नि तपाईँको छ नि रुखमा झुन्डी लागेर।
मैले देशको कुरा जोडेको छैन के, सुन्नुहोस् न, अहिले जो जसलाई कारबाही गरियो तिनीहरूले पनि सोचेको थिएनन् के दुर्गा प्रसाईको कोर टिममा बसेर काम गर्ने मान्छेहरूलाई आज कारबाही गरियो।
यो नेपाल होइन, यो नेपाल होइन, होइन यो माग के हो?
उनीहरू पत्रकार सम्मेलन गरेर रोइरहेका छन्। भोलि तपाईँलाई पनि त्यो आरोप लाग्ला, सानो पूर्वाछानेलाई पनि त्यो आरोप लाग्ला, निष्कासन गरिएला, झुन्डेर मर्ने। यति लाचार मान्छे मैले अहिलेसम्म देखेको थिइनँ। ल,
राष्ट्रभक्ति जो छ नि होइन, सत्ययुग होइन छ नि, यो छ नि सत्ययुग र द्वापर युग होइन, यो छाती चिरेर देखाउने सानो पूर्व छाने के हो भने सानो पूर्व होइन, भरोसा छ नि, झन्डाको पैसा खाँदिनँ, झन्डाको पैसा खाँदिनँ, 3 स्टारमा गएर छ नि रमाउँदिनँ, दारू बियरहरू छ नि होटलमा गएर चाहिँ खाँदिनँ, त्यो बिलहरू पेस गर्दिनँ, गाडीको भाडा खाँदिनँ होइन।
राष्ट्रभक्तिको कुरै छैन यहाँ। तपाईँमाथि भोलि आरोप लाग्यो भने झुन्डेर मर्ने। दर्शकवृन्द, यो एउटा प्रसङ्ग फेरि पनि हामी जोड्न चाहन्छौँ, यदि भोलि कुनै पनि आरोप उहाँलाई लाग्यो भने यो अभियानबाट सानो पूर्व छानेले झुन्डेर आत्महत्या गर्छु भन्नुभएको छ।
त्यो भएपछि कारवाही किन पर्नु, किन पर्नु? एक थाल खानु नसक्ने छ नि, एक थाल खानु न ए आऊ न बरु, तिमीहरूलाई पुगेको छैन भने मासी चामलको भात खुवाउँछ। को को छ नि, को को नेताहरूलाई मासी चामल दुर्गा प्रसाईले खुवायो भने तिमीहरूलाई पुगेको छैन भने आऊ मासी चामल, अब मेरोतिर भने त बासमती भात खुवाइदिन्छु, बासमती भात।
सुन्नु न सुन्नु न सुन्नु न, एउटै प्रसङ्ग अलिकति मलाई चित्त नबुझेको चाहिँ, एउटा अभियानबाट तपाईँलाई कारवाही भयो भने झुन्डेर मर्छु भन्ने यस्तो अभिव्यक्ति दिनुहुन्छ। तपाईँको त्यो हुन्छ नि रवि लामिछानेको मुटु छैन भनेर ज्ञानेन्द्र साईले सोध्नु भएको थियो, तपाईँको पनि मुटु रहेन रहेछ, साह्रै परनिर्भर हुनुहुँदो रहेछ।
मुटु छ नि, मुटु त छ छैन भाइ, त्यो छ नि कसैको नाम नलिनु, म चिन्दैन कसैलाई है। बस देशको 2 करोड 98 लाख छ नि नेपाली बुबा आमा दाजुभाइ चिन्छु।
झुन्डेर चाहिँ मर्ने
बस अहिले अभियानको दोस्रो जङ्गबहादुर दुर्गा प्रसाईलाई चिनिएको छ जहाँ जहाँ होइन, यो अभियानको निगरानीमा म छु नि।
त्यो त छ, मैले के भन्दैछु त छ, तर आज संस्थापकदेखि लिएर कोर टिमका मान्छेलाई आरोप लगाएर निष्कासन गरिँदै गर्दा भोलि सानो पूर्व छानेलाई त्यो आरोप लाग्दैन?
अनि कुन कोर टिम भने, कुन कोर टिम भने, कस्तो संस्थापक को थियो भने?
ल, संस्थापकदेखि लिएर सबैजना छन् त।
दुर्गा एक्लै छटपट हिँड्दाखेरि लसुनमा सानो पुरुषले म मगरको छोरा हो, म साथ दिन्छु। युरेनियम र कापरको दाइ तपाईँले यति महत्त्वपूर्ण कुरा गर्यो।
ए भनेको तपाईँले हिजोको कोर टिम पनि नचिन्ने, हिजोको कोर टिम पनि नचिन्ने।
सानो पूर्व छानेले जिन्दगी को कोर टिम भने?
हिजो कसले पत्रकार सम्मेलन गरेको थिए?
को झन्डा खाने कोर टिमलाई चिन्नुपर्ने? अनि खसीको मासु र छ नि त्यहाँ राखेर फाइल खानेर चिन्नुपर्ने कसले?
मासु त तपाईँले पनि खानुभएको होला नि, कसको पैसाले हिँड्नुहुन्छ तपाईँ?
मेरो आफ्नो बाउको खाएको छैन, म आफ्नो मेहनतको,
झापादेखि काठमाडौँ ठाउँ ठाउँमा तपाईँ कसको पैसाले हिँड्नुहुन्छ?
म आफ्नो पैसाले हिँड्छु भने।
भोलि फेरि प्रसाई काकाले नाम जोड्यो भने के गर्नुहुन्छ?
काकाले नाम जोड्यो भने पत्रकारलाई बिल देखाइदिउँला भने, बिल गल्ती न गर्दिनँ त किन मर्नु भने, किन मर्नु?
झुन्डेर चाहिँ नमर्नु, हाम्रो तपाईँलाई यो शुभेच्छा हो, झुन्डेर चाहिँ नमर्नु होला। नाम आयो भने झुन्डेर नमर्नु। अघि भर्खरै तपाईँले भन्नुभएको यदि नाम आयो भने म झुन्डेर मर्छु भनेर
हे तेर्का छ नि, हे तेर्का, नेपाल आमालाई छ नि लात्ता परार भइराखेको छ, लात्ती हानिराखेको छ।
आफ्नै आफ्नै कुरा तपाईँ
सूर्य चन्द्रको छ नि पैसा खानु भने, झन्डाको पैसा खानु भने मेरो देश रहेछ। के दुर्गा प्रसाई माफिया भनेर कुनै माफियाको चाहिँ लुटेको छ?
यो दुर्गा प्रसाईको प्रसङ्गै जोडेको होइन कि
देखाओस् एउटा, होइन? किन नजोड्नु भने? के को लागि त म यहाँ
मैले तपाईँलाई जोड्न खोजेको, तपाईँ किन यति लाचार हो के? कसैले आरोप लगाउँदैमा भोलि लाग्न सक्छ, लाग्यो भने के गर्नुहुन्छ भन्दा झुन्डेर मर्छु भन्नुहुन्छ।
मर्छु त, मर्छु। आरोपै लाग्यो भने म मर्छु भने म जनताको अगाडि छ नि मेरो यत्रो मैले छ नि आवाज तपाईँको होइन, हामी भनौँ न, यो बुमको पनि पर्छ, यो बुमको पनि चाहिँ टिडिएस र ट्याक्स तिरेको छ क्या।
ल ल ल, प्रसङ्ग बदल्नु, सुन्नु सुन्नु, ल ल ल, तपाईँको अभियानले अहिलेसम्म के के गर्यो? जस तपाईँहरू प्रत्यक्ष हुनुहुन्छ नि त। हजुर, अभियानले के के गर्यो अहिलेसम्म?
त्यो भएर छ नि तपाईँको छ नि अभियानले के गर्यो भने चाहिँ यत्रो छ नि देशको जुन व्यथितिमा स्वस्तिक चिन्ह लिनेहरूलाई एक किसिमको खबरदारी गर्यो।
हजुर,
जस्तो यदि दुर्गा प्रसाईज्यूले यो मागलाई उठाएर नहिँडेको भए भोलि छ नि आम जनता छ नि सडकभरि मरेको हुन्थ्यो, होइन भनिदिन्छ नि। अहिले पनि बैङ्कमा हामीले बैङ्कका छ नि गभर्नरलाई भनेको छु, होसियार होसियार गभर्नरज्यू, तपाईँको छ नि राष्ट्र बैङ्कभित्र भोलि
अनि ऋण मिना भयो त? ऋण मिना भयो त?
मिना हुने प्रक्रिया छ नि त, 20 लाख मिना हुन्छ, हुन्छ 20 लाख मिना, जनताले साथ दियो भने हुन्छ, साथै नदिए के हुनु नि?
कहिलेसम्म हुन्छ? 20 लाख हुन्छ, गराउनुहुन्छ। अब यहाँ तपाईँहरू हर हर गङ्गे घर घर गङ्गे भन्न थालिसक्नुभयो, ए हर हर दुर्गे घर घर दुर्गे, अनि कसरी हुन्छ त? अब सबैजना दुर्गा हुनु पर्यो, घर घरबाट दुर्गा निस्किनु पर्यो भनेर पन्सिन खोजे जस्तो देखिन्छ।
होइन, एकचोटि छ नि हाम्रो पूर्व अध्यक्ष मरिएको छ जुन यो बैङ्कको टचरले, एभरेस्ट बैङ्कको टचरले, एभरेस्ट बैङ्कको सिओले 4 करोड 88 लाख खाएको छ वर्षमा, होइन? त्यो जनताको पैसा होइन, त्यो पैसा छ नि महिनामा कन्भर्ट गर्नुहोस् 40,66,000 खान्छ एकचोटि बुम तेर्साउनु भए। एनआइसीका गुन्डा, एनआइसीको गुन्डा त्यसले 2 करोड 50 लाख खाएको छ, त्यसमा गएर चाहिँ त्यो सिओलाई चाहिँ बुम तेर्साउनु भएको छ। र अर्को कुरो जुन यसरी हामीले आवाज उठाउँदाखेरि श्रीलङ्काबाट आएका फाइनेन्स सहकारी लघुवित्त चाहिँ खारिज गर्न भनेर चाहिँ बुम गरेर तेर्साउनु भएको छ।
सुन्नुहोस् न, यो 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 हामी अन्तिममा छौँ कि यो तपाईँलाई हेर्नेहरूले खासमा सानो पूर्वा छाने को हो, उहाँको दक्षता के हो, कति पढ्नु भएको छ, क्यामेरामा त निकै उफ्रिनुहुन्छ, तर तपाईँभित्रको क्षमता के हो होइन?
छोटे राजा सङ्घीयता र चाहिँ प्रदेश चाहिन्छ। अन्त्यमा
यो बुमको अगाडि तपाईँ कराउने चिच्याउने मात्र हो कि तपाईँको त्यो हुन्छ नि पढाइ कति हो सर?
पढाइ, यो पढाइमा हिँड्ने होइन नि, यो बिख खानेर चाहिँ झुन्डिनेर बचाउने होइन, पढाइको प्रमाणपत्र देखाउँला।
हजुर, होइन कुनै कुनै क्षेत्रको दक्षशीलता त हुन्छ होला नि।
आवश्यक परे जुन दिन पर्छ नि संयोजकज्यू दुर्गा प्रसाईलाई राखेर प्रमाणपत्र देखाउला। अहिले चाहिँ गएर बरु सोध्नुहोस्, त्यो झन्डामा पैसा खानेहरू गाडीको छ नि रिजर्भ ल्याउँछु भनेर पैसा खानेहरूलाई गएर सोध्नु।